नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, स्थानीय तहको पहिलो र दोस्रो चरणको निर्वाचन सम्पन्न भयो। प्रतिनिधिहरू, जनप्रतिनिधिहरू चुनिए र आफ्नो कार्यक्षेत्रमा खटिएका पनि छन् र जनप्रतिनिधिले भनेका छन् कि विशेष गरी आफ्नो ठाउँलाई स्मार्ट बनाउँछु। यो स्मार्ट शब्द आफैमा अत्यन्तै सुन्दर छ, तर वास्तवमा बोलेको कुरा कार्यान्वयन गर्न कतिको कठिनाई छ। काठमाडौँ महानगरपालिका भनौँ अथवा अन्य नगरपालिकाहरू भनौँ, अहिले ग्रामीण भेगलाई पनि नगरपालिकामा गाभिएको छ। वास्तवमा स्मार्ट सिटी आफ्नो ठाउँलाई कसरी बनाउन सकिन्छ? उम्मेदवारहरूले जनतालाई म स्मार्ट सिटी बनाउँछु त भनेका छन्, तर के यो सम्भव छ? हामी राजधानी काठमाडौँ महानगरपालिकादेखि देशका 241वटा नगरपालिकालाई जसरी उम्मेदवारहरूले भनेका छन् कि म स्मार्ट सिटी बनाउँछु, आफ्नो ठाउँलाई स्मार्ट बनाउँछु, वास्तवमा यो स्मार्ट के हो? आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। यसको पूर्वाधार के हुन सक्छ, यस विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ शहरीकरण शहरी योजना विज्ञ डाक्टर सञ्जय उप्रेती। स्वागत छ डाक्टर साहब, आरामै हुनुहुन्छ?
धन्यवाद नारायणजी। सन्चै छु।
स्थानीय निकायको निर्वाचन 2 दशकपछि भयो। उम्मेदवारहरूले धेरै आश्वासनहरू बाँडेका छन्। अहिले धेरै चर्चाको विषय राजधानीदेखि हरेक नगरपालिकाहरूमा उम्मेदवारहरूले भनेका छन् कि म स्मार्ट बनाउँछु, स्मार्ट सिटी बनाउँछु। यो स्मार्ट सिटी भनेको के हो? यो धेरै शब्दहरू आइरहेको छ, स्मार्ट स्मार्ट के हो यो?
अब यस्तो छ नारायणजी, यसमा हामीले यो पहिला सुरु के भने सिटी भनेको कुरा नै के भनेर बुझ्नुपर्ने हुन्छ होइन। हामीले केलाई ग्रामीण क्षेत्र भन्ने, केलाई सिटी भन्ने कुरामा पहिला हामीले बुझ्यौँ भने अब यो एउटा सिटीलाई डिफाइन गर्ने चाहिँ अर्बन भनेर डिफाइन गर्दा, अर्बन एरिया भनेर डिफाइन गर्दा चाहिँ के हुन्छ भनेर भन्दाखेरि अर्बन भनेको वे अफ लाइफ हो है। It's a intangible concept, way of life हो। र त्यो वे अफ लाइफ चाहिँ के भनेर भन्दाखेरि हाम्रो चाहिँ एफिसियन्ट छ, प्रभावकारी छ, मितव्ययी छ, अफोर्डेबल छ भन्यो भने एउटा ग्रामीण क्षेत्रमा पनि के भनेर भन्दाखेरि सहरीपन राख्न सकिन्छ। जस्तै हामीले मूलपानीमा बसेको मानिसहरूलाई कि हामीले पहिला भिडिसी हुँदाखेरि त त्यो त अर्बन एरिया भन्न नमिल्ने थियो र सबै पुगेको थियो पूर्वाधारहरू। त्यसैले यो वे अफ लाइफ चाहिँ के भने अहिलेको हाम्रो सूचना प्रविधि को चाहिँ जुन विकास भएको छ, त्यो जुन सूचना प्रविधिले चाहिँ के वे अफ लाइफ एफिसियन्सीलाई कसरी चाहिँ त्यसले चाहिँ के भनेदेखि योगदान गर्न सक्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ के भने सर्भिस डेलिभरी होइन, त्यस्तै गरी चाहिँ हामीले के भने सर्भिस डेलिभरीलाई कसरी चाहिँ एफिसियन्ट गर्न सक्छ, त्यो परिप्रेक्ष्यमा हेऱ्यो भने के भने स्मार्ट सिटीलाई हामीले एक लाइनमा अर्थ्याउनु पऱ्यो भने के भने हामीले जुन सहरी योजना बनाउँछौँ, सिटीमा बस्ने सिटी प्लानहरू बनाउँछौँ, त्यो प्लानलाई चाहिँ कसरी हामीले यो सूचना प्रविधिमा जुन भएको विकास छ त्यसलाई चाहिँ त्योसँग एकीकृत गर्ने, इन्टिग्रेट कसरी गर्न सक्छौँ, त्यो इन्टिग्रेसन हो। अब त्यो इन्टिग्रेसनलाई चाहिँ के भने हामीले एक लाइनमा भन्दा त इन्टिग्रेसन भयो होइन, त्यो इन्टिग्रेसन के केमा हुनुपर्छ भन्ने कुरा गऱ्यो भने हामीले चाहिँ के भने स्मार्ट सिटी भन्ने बित्तिकै सिम्पल अर्थमा भनौँ न होइन, स्मार्ट गभर्नेन्स हुन पर्यो होइन, स्मार्ट इनर्जी हुन पर्यो, त्यस्तै गरी स्मार्ट बिल्डिङ्सहरू हुन पर्यो, स्मार्ट मोबिलिटी हुन पर्यो होइन, त्यस्तै गरी स्मार्ट इन्फ्रास्ट्रक्चर हुन पर्यो, स्मार्ट टेक्नोलोजी हुन पर्यो होइन, त्यस्तै गरी smart health care system, smart सिटिजन्सहरू हुन पर्यो।
फर्स्टमा ओके,
अब त्यो कसरी अचिभ गर्न सकिन्छ भन्ने कुरा चाहिँ त्यो अचिभ गरेर देखाएका छन् बाहिर विकसित देशहरूमा। र त्यो हिसाबले भन्दाखेरि चाहिँ के भने स्मार्ट भनेको चाहिँ किन अहिले जुन हामीले सूचना प्रविधिले दिएको चाहिँ विकास र त्यसले दिन सक्ने सम्भावनाहरूलाई हामीले सहरी योजनामा कसरी चाहिँ एकीकृत गरेर सिटिजनलाई म्याक्सिमम् हामीले चाहिँ के भनेदेखि फाइदा दिन सक्छौँ, जसले गर्दा चाहिँ के भने सिटिजनको पनि समग्र विकास हुने, सोसाइटल डेभलपमेन्ट पनि हुने होइन, हाम्रो पूर्वाधारको विकास पनि हुने, हाम्रो अर्थतन्त्रको विकास पनि, स्मार्ट अर्थतन्त्रको विकास पनि हुने, त्यो किसिमलाई त्यो चिजलाई चाहिँ के भने हामीले चाहिँ स्मार्ट सिटी भनेर चाहिँ हामीले परिभाषित गर्न सकिन्छ।
As a whole प्याकेज भनेर बुझौँ न।
एक्ज्याक्टली।
तपाईँले त्यो जुन अहिले गभर्नेन्स, एनर्जीदेखि लिएर हरेक कुराहरू, तपाईँ टेक्नोलोजीका कुराहरू गर्नुभयो,
हजुर हजुर।
हामी यो अहिले जुन जनप्रतिनिधिहरूले भनेका छन् कि म जस्तै काठमाडौँकै कुरा गरौँ, म काठमाडौँलाई स्मार्ट सिटी बनाउँछु, ललितपुरलाई म स्मार्ट सिटी बनाउँछु, अथवा म भक्तपुरलाई स्मार्ट सिटी बनाउँछु। तपाईँले यो जुन अहिले त्यो गभर्नेन्सदेखि लिएर इलेक्ट्रिसिटीदेखि लिएर तपाईँले जसरी टेक्नोलोजीको कुराहरू गर्नुभयो, बिल्डिङका कुराहरू गर्नुभयो, इन्फ्रास्ट्रक्चरको कुराहरू गर्नुभयो, हामी यो बुझेर कुरा गरेका छौँ या नबुझी नबुझी यो हामी स्मार्ट सिटीको कन्सेप्ट लिएर आइराखेका छौँ? के हो वास्तविकता?
अब यो स्मार्ट सिटीको बुझेर भन्दा पनि अब यो इन्फर्मेसन टेक्नोलोजीकै कुरा हो। हामीले चाहिँ के भने अहिले चाहिँ के भने सूचनाको प्रवाह भनेको कुरा बाउन्ड्रीमा लिमिटेड छैन। सो हामीले देखेका छौँ, एक्सपोज छौँ, हामी चाहिँ रेमिटेन्स इकोनोमी छ, धेरै मानिसहरू बाहिर जानुभएको छ, बाहिर बसेर काम गर्नुभएको छ, उहाँहरूले चाहिँ के भने बाहिरको विकास देख्नुभएको छ र त्यो विकासमा चाहिँ के भने सूचना प्रविधिको कुन रोल छ भन्ने कुरा उहाँहरूले रियलाइज गरेर त्यसलाई चाहिँ के भने यहाँ पनि लागू गर्न सकिन्छ भन्ने किसिमले नै यो स्मार्ट सिटीको कन्सेप्ट आएको जस्तो लाग्दछ मलाई। र त्यसैले भन्दाखेरि नबुझिकन गरे भनेर भन्नुमा चाहिँ त्यति उपयुक्त हुँदैन जस्तो लाग्छ। उहाँहरूले बुझ्नुभएको छ, तर हामीसँग चाहिँ के भने ग्राउन्ड रियालिटी के छ भन्ने कुरामा बेस त्यसमा चाहिँ आधारित भएर चाहिँ के भने स्मार्ट सिटीको चाहिँ कन्सेप्टलाई, त्यसको डिबेटलाई, त्यसको डिस्कर्सलाई होइन, त्यो चिजलाई चाहिँ अगाडि बढाउँदाखेरि चाहिँ के भनेदेखि अलिकति हामी चाहिँ के भने एउटा लजिकल एन्डमा पुग्न सक्छौँ होइन। जस्तै अब हामीले त गर्नै पर्ने हुन्छ नि, अब जस्तै काठमाडौँमा चाहिँ के भने हाम्रो सर्भिस डेलिभरी हेऱ्यो भने कति गाह्रो छ होइन। हामीले चाहिँ के भने अहिलेसम्म पनि लाइन लाग्नुपर्ने स्थिति छ। सर्भिस डेलिभरी नै एउटा, बाँकी मैले भनेको चाहिँ अरू कुराहरू छोडौँ, एउटा सर्भिस डेलिभरीमै पनि हामीले चाहिँ केही चेन्ज होइन, तपाईँको चाहिँ मूर्त चेन्ज, हामीलाई फिलिङ हुने चेन्ज लिएर आयो भने चाहिँ के भने हामीलाई त त्यो गर्नुपर्ने अवस्था छ होइन। अब भनौँ न, अब के अरे बिजुलीको बिलै तिर्नु पर्यो अथवा चाहिँ एक ठाउँबाट अर्को ठाउँमा कम्युटिङ गर्नु पर्यो भने हामीलाई चाहिँ धेरै समस्याहरू छ नि। हामीले त सर्भिसेसको हिसाबले काठमाडौँवासीले त खासै सर्भिसेस त केही पाएको जस्तो भनौँ, पाए पनि धेरै लिमिटेड सर्भिसेस हो र त्यो सर्भिसेसलाई अलिकति अपग्रेड गर्ने बित्तिकै पनि स्मार्ट सिटीको चाहिँ के भनेदेखि एउटा चाहिँ अनुभूत हुन थाल्छ।
तपाईँले भन्नुभयो नि ग्राउन्ड रियालिटी के हो, हैन? मान्छे बाहिर मात्रै घुमेर मात्रै भएन, देखेर मात्रै भएन, आफ्नो रियालिटी पनि त बुझ्नु पर्यो नि। तपाईँले त्यो शब्द मलाई राम्रो लाग्यो, किनकि हाम्रो भौगोलिक बनावट, हाम्रो यहाँको वस्तुस्थितिलाई हेर्दाखेरि जसरी भनिएको छ हामी स्मार्ट सिटी बनाउँछौँ भनेर, त्यो सम्भव छ त त्यसो भए?
अब यसलाई यसरी हेर्नु पर्ला जस्तो लाग्छ। अब मलाई चाहिँ एउटा के भने म चाहिँ अब अलि के अरे भनौँ न अप्टिमिस्टिक मान्छे हुँ होइन, र स्मार्ट शब्द, स्मार्ट सिटी
अप्टिमिस्टिक भन्दा पनि रियालिटीमा मात्रै सोचौँ।
रियालिटीमा हेऱ्यौँ भने हामीले चाहिँ के भन्नु भन्दाखेरि हामीसँग मुद्दाहरू छन्, च्यालेन्जेसहरू छन् होइन, हामीसँग कन्स्ट्रेन्ट छ। अब त्यो त एकातिर छँदैछ, तर पनि हामीले चाहिँ के भने एउटा कमिटमेन्ट हुने र हाम्रो चाहिँ के भने सिटीहरूको, काठमाडौँको कुरा छोडौँ, हामी सधैँ काठमाडौँ भन्छौँ, काठमाडौँभन्दा बाहिरका सिटीहरू अहिले हेर्नुभयो भने तपाईँको चाहिँ करिब करिब 241वटा नगरपालिकाहरू डिक्लेयर भएको छ अहिले। त्यस्तै गरी 13वटा चाहिँ सब मेट्रोपोलिटन सिटीहरू बनेको छ। यो हाम्रो 2017को चाहिँ रिस्ट्रक्चरिङ, फेडरल रिस्ट्रक्चरिङमा हेर्नुभयो भने 4वटा मेट्रोपोलिटन सिटीहरू छ है। अर्बन पपुलेसन भनेर अहिले हामी 52% हाराहारीमा चाहिँ हाम्रो सहरी जनसङ्ख्या छ भनेर भनेको छ। भने हामी कहाँ चाहिँ के भने विभिन्न लेभलका चाहिँ के भने अर्बन सेन्टर्सहरू छन् म्युनिसिपालिटीको रूपमा, मेट्रोपोलिसको रूपमा होइन। अब हामीसँग काठमाडौँमा भएका केही सिचुएसन्सहरू चाहिँ के भनौँ न प्लानिङकै हिसाबले हेर्दाखेरि धेरै कुराहरू चाहिँ समस्याग्रस्त छ यहाँ। तर नयाँ भएका सिटीहरूमा होइन, त्यो नयाँ बनेका म्युनिसिपालिटिजहरूमा चाहिँ smart city as a concept त्यसलाई चाहिँ के भने हामीले लागू गर्न सक्ने अवस्था छ। तर मूल कुरा के हो भनेर भन्दाखेरि स्मार्टनेस भनेको रिलेटिभ कन्सेप्ट हो। हेर्नुहोस् है, स्मार्ट भनेर भन्यो भने स्मार्टको चाहिँ धेरै धेरै अर्थमा चाहिँ परिभाषित गर्न सकिन्छ,
मैले कोट लगाएको छु, यो स्मार्ट हुन सक्छ, एउटा व्यक्ति स्मार्ट हुन सक्छ, तर
हुनसक्छ हेर्ने
हेर्ने नजर।
हो भने रिलेटिभ कन्सेप्ट हो यो होइन, यसको मल्टिपल रियालिटिजहरू हुन्छ भनौँ न। अनि हामीले हाम्रो कन्टेक्समा कस्तो किसिमको स्मार्टनेस खोज्यो, that becomes very important. हामीले चाहिँ के भने स्पेन र के अरे भनौँ न स्क्यान्डिनेभियन कन्ट्रीमा चाहिँ बनाएको स्मार्टनेस खोजेको, त्यो किसिमको स्मार्टनेस खोजेको कि हामीले हाम्रो स्ट्रेन्थ के छ त्यो स्ट्रेन्थलाई चाहिँ के भने हामीले चाहिँ क्यापिटलाइज गर्ने, त्यो स्ट्रेन्थलाई क्यापिटलाइज गरेर चाहिँ एउटा सिटीलाई डेभलप गर्दाखेरि कुन किसिमको स्मार्टनेस खोजेको, कुन कन्टेक्चुअल भनौँ, कन्टेक्चुअल स्मार्टनेस चाहिँ हाम्रोमा डिफाइन हुनुपर्छ। के गर्यो भने हामी स्मार्ट हुन्छौँ। स्मार्ट भनेको मैले अघि भने रिलेटिभ कन्सेप्ट हो। हामीले हेर्ने चाहिँ के भने वेस्टर्न सोसाइटी, इस्टर्न सोसाइटीको आफ्नो आफ्नै क्यारेक्टर्सहरू छ स्मार्टनेसको, भने हाम्रो सिटीको पनि त्यो किसिमको क्यारेक्टर छ। त्यसैले के भने हामीले चाहिँ के भने सबभन्दा ठुलो कुरा मलाई के लाग्छ भनेर भन्दाखेरि स्मार्टनेसलाई हामीले डिफाइन गर्दाखेरि चाहिँ नेसेसरीली हामीले चाहिँ के भने what is happening outside त्यही कुरा हामीले चाहिँ यहाँ त्यही बुझाइ मात्र राखेर हामीले यहाँ लागू गर्न खोज्यौँ भने समस्या हुन्छ। त्यो अर्थमा चाहिँ के भने स्मार्ट सिटीको कुरा चाहिँ गऱ्यौँ हामीले, तर नबुझिकन चाहिँ के भने कुरा गरेको यहाँको सुरुको प्रश्न हुन्छ होइन, त्यो जस्तो हुन आउँछ। तर हामीमा पोटेन्सियल छ त्यो कुरा। जस्तै अब अहिले भनौँ न गभर्मेन्टले चाहिँ स्मार्ट सिटीको लागि चाहिँ के भने केही कामहरू अगाडि बढाएको छ। त्यो बढाउनु आफैमा पनि के भन्नु भन्दा गभर्मेन्टले पनि के भनेदेखि राम्रो इन्टेन्सन राखेर they want to understand what kind of smartness they are looking for in the cities भन्ने कुरा चाहिँ अगाडि बढेको छ र I see a lot of potential in it.
तपाईँले भनिराख्दाखेरि स्मार्ट सिटी भनेको चाहिँ एउटा टेक्नोलोजी हो अथवा टेक्नोलोजी र इन्फ्रास्ट्रक्चरको यो फ्युजन?
यसलाई हामीले यसरी बुझ्नुपर्छ होला। के भन्नु भन्दाखेरि जस्तै हामीले चाहिँ हेर्नुहोस्, अब सिटी भनेको चिज चाहिँ के हो भने सिटी इन्भाइरोमेन्ट भनेको चाहिँ के भने एउटा हाम्रो चाहिँ के भने फिजिकल डेभलपमेन्ट होइन, एउटा ह्युमन टु ह्युमन रिलेसनसिप कस्तो चाहिन्छ हामीलाई, ह्युमन टु ह्युमन रिलेसनसिप भनौँ न, हामी त हिटरोजिनस सोसाइटी हुन्छ सिटीमा, अनि तिनीहरूको बिचमा कस्तो किसिमको चाहिँ के भने सहरी सम्बन्धहरू हुन्छ, अनि एउटा मानिसले चाहिँ के भने मान्छे भनौँ त्यहाँको पपुलेसनको चाहिँ वातावरणसँग कस्तो सम्बन्ध हुन्छ, त्यो वातावरण सम्बन्ध भने चाहिँ के भने उनीहरूले त्यहाँको रिसोर्सलाई कसरी युटिलाइजेसन गर्छन्, कुन हदसम्म गर्छन्, त्यसलाई चाहिँ के भने के अरे गर्न नहुने हदसम्म गरेर चाहिँ त्यसको चाहिँ रिसोर्सै एक्जस्ट गर्ने किसिमले गर्छन् कि होइन भने त्यो कन्टेक्समा बुझ्नुपर्छ। त्यसैले हामीले चाहिँ स्मार्टनेस भनेको कुरा चाहिँ के भन्नु भन्दाखेरि हामीले खालि टेक्नोलोजी, फिजिकल एन्टिटी होइन, टेक्नोलोजी र चाहिँ तपाईँको चाहिँ के भने पूर्वाधारसँग मात्र जोडेर हेर्नु हुँदैन, किन यसको ओभरअल कन्सेप्टमा अघि मैले भने सोसाइटल डेभलपमेन्ट पनि एउटा ठुलो कुरा हो। यहाँ चाहिँ के भने मूलभूत कुरा के भने हाम्रो डेभलपमेन्ट जुन भिजन छ, जुन हाम्रो फिलोसफी छ, जुन किसिमले हामीले सहरी योजनाहरू बनाउँछौँ त्यसमा सूचना मैत्री यो अर्थमा बनाउनु पऱ्यो कि त्यो सहरका बासिन्दाहरूको समग्र तपाईँको सामाजिक आर्थिक उन्नति हुनु पर्यो, सबै वर्गको सोसियल जस्टिसलाई चाहिँ यो आइसिटी त्यहाँ इन्क्लुड गर्दाखेरि, इन्टिग्रेट गर्दाखेरि कसरी हामीले चाहिँ समाजको हरेक वर्ग तह र तब्काले त्यसबाट फाइदा पाउन सकुन्, तिनीहरू एफिसियन्ट हुन्, तिनीहरूको नलेज बढोस्, त्यो किसिमको चाहिँ योजना बनाउने भन्ने अर्थमा बुझ्नुपर्छ। र हामीले चाहिँ के भने अब जस्तै धेरै अर्थमा चाहिँ स्मार्ट सिटी भनेर भन्दाखेरि अब हाम्रोमा कस्तो भने हामी फिजियोलोजिकल निडमै हामी चुकेका छौँ, हामीसँग छैन होइन, हाम्रो घाँस बाँस कपासकै लेभलमा हामीले सोचिरहेको छौँ नि। त्यही भएर हामीले जहिले पनि जुनसुकै विकासको कुरा गर्नुहोस्, जुनसुकै तपाईँको सहरी योजनाको कुरा गर्नुहोस्, हामीले सबभन्दा पहिला बाटो, बत्ती, बिजुली, ढल, किन त्यो हाम्रो बेसिक त्यो कुरै पुगेको छैन होइन। तर त्यो सबै गर्नुको अर्थ के हो त भनेर भन्दा हामीले चाहिँ सामाजिक विकास गर्ने हो होइन, तपाईँको सामुदायिक विकास गर्ने हो, आर्थिक उन्नति गर्ने हो, सिटिजनलाई स्मार्ट बनाउने हो नि। अब हामी त्यो भनौँ न त्यो तपाईँको सबभन्दा त्यो निडहरूको चाहिँ त्यो मास्लोको हायरार्की अफ निड भन्ने छ कि सबभन्दा तल चाहिँ फिजियोलोजिकल निड हुन्छ, अनि सबभन्दा टुप्पोमा चाहिँ के भन्नु भन्दाखेरि सेल्फ एक्चुअलाइजेसन निड भन्ने हुन्छ, सेफ्टी, सिक्युरिटी, त्यो पिरामिड छ होइन। भने हामीले जहिले पनि त्यो लेभलमा सोच्यो हुनाले हामीले स्मार्ट सिटीको परिकल्पना गर्दा जहिले पनि हामीले चाहिँ परिकल्पना गर्दाखेरि चाहिँ पूर्वाधार नै मात्रै हो कि पूर्वाधारकै विकास मात्रै हो कि भनेको त्यो ट्रु होइन।
एउटा व्यक्ति ग्रामीण भेगमा छ, ऊ सहर पस्छ। सहरलाई हामी यसरी बुझ्छौँ कि सहरमा स्रोत साधनको प्रयोग गर्न पाइन्छ, सुविधाहरू छन्, शिक्षा, स्वास्थ्य, रोजगार, यी सबै कुरा पूर्ण हुन्छ भनेर भनिन्छ। त्यसकारणले मानिस विशेष गरी माइग्रेट हुने कारण पनि सहरमा त्यो कारणले पनि हो। सहर त्यस कारणले बढ्दै गएको पनि छ नेपालको कन्टेस्टमा। तर सहरलाई नै आकलन गर्दाखेरि जुन सहर हो, अहिले हामीले जुन सहरको हामी परिकल्पना गरिरहेका छौँ स्मार्ट सिटी भनेर, त्यो स्मार्ट सिटीको लेभलमा पुग्नुभन्दा पहिला तपाईँले अघि भने जस्तो बेसिक कुरा सहरमा हुनुपर्ने बेसिक कुरा अहिले पुगेको सहरहरू छन् त?
अब यो तपाईँले चाहिँ के भने यो एकदम सान्दर्भिक प्रश्न गर्नुभयो होइन। अब हाम्रोमा कस्तो छ भनेर भन्दाखेरि हेर्नुहोस्, अब हामी चाहिँ के भने 2014भन्दा अगाडि, प्रब्लली 2014भन्दा अगाडि 58वटा नगरपालिका थियो हामीसँग। त्यही नगरपालिका कतिपय नगरपालिकाहरू कस्ता थिए भनेर भन्दाखेरि तपाईँको एउटा ठाउँबाट हिँडेर अर्को ठाउँमा जान 1.5 दिन 2 दिन लाग्ने नगरपालिकाहरू पनि थिए। त्यो बेलामा हामीसँग करिब करिब 17% चाहिँ सहरी जनसङ्ख्या थियो हामीसँग है। अब अहिले तपाईँको आएर चाहिँ भनौँ न 241 यो गरेर 200 कति 13 4 गरेर चाहिँ होइन सहज गरेको छ। अब त्यो हामीले नगरपालिका बनाउँदैखेरि चाहिँ के भने हामीले चाहिँ खालि जनसङ्ख्यालाई आधार लिएको छौँ र एउटा रेभेन्यूको आधार लिएको छ। जबकि अब स्मार्ट सिटीको हामीले परिकल्पना गर्ने हो भने स्मार्ट सिटी भनेको चाहिँ के भन्नु भन्दाखेरि जस्तै एकछिनलाई उदाहरणको लागि लिउँ, उदाहरणको लागि भन्नु भन्दाखेरि हामीले स्मार्ट सिटीमा चाहिँ कम्प्याक्ट सेटलमेन्ट डेभलपमेन्ट गऱ्यौँ। कम्प्याक्ट सेटलमेन्ट भनेको हाई डेन्सिटी कम्प्याक्ट होइन, फैलिएको सेटलमेन्ट होइन। त्यो कम्प्याक्ट सिटी डेभलप कम्प्याक्ट भनौँ न तपाईँको चाहिँ के भने त्यो बिल्ट एरिया हामीले चाहिँ डेभलप गऱ्यौँ भने त्यहाँ तपाईँले जति एफिसियन्टली रिसोर्सलाई सेयर गर्न सक्नुहुन्छ, जति रिसोर्स एफिसियन्ट हुन्छ त्यो चिज चाहिँ तपाईँको के भने स्प्रेडेड स्प्रल डेभलपमेन्टमा हुँदैन।
हो,
अब हामीले यहाँ के गरेका छौँ, हामीले यहाँ गरेको चाहिँ तपाईँको चाहिँ के छ भने भन्दाखेरि जनसङ्ख्यालाई आधार बनाएको
टोटल पपुलेसनलाई आधार बेस मानेर।
छौँ, जनघनत्वलाई बनाएको छैन। अब जनघनत्व नबनाएपछि के हुन्छ त भनेर भन्दाखेरि तपाईँको चाहिँ त्यो जनसङ्ख्या यसरी फैलिएको हुन्छ कि तिनीहरूलाई सबैलाई पूर्वाधार पुर्याउनु त असम्भव हुन्छ होइन, असम्भव हुन्छ। र हाम्रो फेरि ट्रेन्ड कस्तो छ भनेर भन्दाखेरि हामीले चाहिँ के भने नगरपालिका बनायो तर जहाँ मन लाग्यो त्यहीँ तपाईँको चाहिँ के भने बनाउने स्प्रल डेभलपमेन्टमा बढी हामी जान्छौँ, किन हाम्रो रेगुलेसन्सहरू अलिकति इम्प्लिमेन्टेसनमा कमजोर छ। रेगुलेसन नभए होइन, संसार बेस्ट रेगुलेसन्सहरू हामी कहाँ छन् तर इम्प्लिमेन्टेसन छैन। मैले भन्न बेसिकली खोजेको कुरा के हो भन्दाखेरि मैले तर यो नयाँ बनेको म्युनिसिपालिटी मैले एउटा पोटेन्सियल चाहिँ के देख्छु भनेर भन्दाखेरि हामीले अहिले चाहिँ के भने नगरपालिका बन्यो, त्यसको राम्रो पक्ष भनेको रेगुलेसन, अर्बन रेगुलेसनमा आयो त्यो। र अहिले पनि हामीले चाहिँ के भने भन्दाखेरि ती नगरपालिकाहरूलाई अहिले नै हामीले चाहिँ के भने एउटा भनौँ न म्युनिसिपालिटी बनाउँदाखेरि चाहिँ के भने सर्टेन एउटा कम्प्याक्टनेस होइन, जहाँ चाहिँ रिसोर्सको सेयरिङ गर्न सकोस्, एफिसियन्ट रिसोर्स सेयरिङ गर्न सकियोस्। र त्यसको चाहिँ के भने हरेक नगरपालिका आफ्ना आफ्ना स्ट्रेन्थहरू छन्।
मेरो त्यहाँनिर प्रश्न हो कि हामी जुन स्मार्ट सिटीको परिकल्पना गरिरहेछौँ, तर हामी जुन सिटीलाई बेसिक निड, सिटी जुन अलिक ठुलो सिटी होला अथवा सानो सिटी होला, त्यसको बेसिक निड हामी पुरा गरेका छौँ त भन्ने प्रश्न के मेरो।
हजुर, छैन, मैले त्यही भन्न खोजेको। मैले के भने अब हामीले हेर्नुहोस् तपाईँको चाहिँ के भने क्षेत्रफल जोड्नु पर्ने, जनसङ्ख्या त हाम्रोमा कस्तो छ, जनसङ्ख्या त फैलिएर बसेको छ नि। अहिले पनि नगरपालिका कतिपय नगरपालिका हेर्नुभयो भने तपाईँको चाहिँ गयो भने गाडा गुडाइरा नगरपालिकाहरू छ, अब त्यसलाई त अर्बन भन्न मिलेन। अनि त्यो हामीले जनसङ्ख्या जुटाउने क्रममा एरिया बढाएको छौँ, हाम्रो जनघनत्व एकदमै कम छ होइन। जनघनत्व तपाईँ 10-12 भएको जनघनत्व भएको पनि नगरपालिका छ, त्योभन्दा कम पनि छ भनेर भन्दाखेरि त्यस्तोमा हामीले चाहिँ बेसिक निड पुर्याउनु त अब नगरपालिकाले पुर्याउनु पर्छ, किन हामीले ट्याक्स पनि उठाउँछौँ, उनीहरूसँग सर्भिस दिनु पऱ्यो, त्यहाँ सम्भव छैन। अनि त्यसैले मैले भन्न खोजेको यदि हामीले स्मार्ट सिटी बनाउने हो भने हामी अहिले आइसिटीको कुरा गर्नु होइन, यो इन्फर्मेसन टेक्नोलोजी सूचना प्रविधिको कुरा गर्नु, अनि बाहिर के भएको छ मोनोरेलको कुरा, यो अनेक कुरा गर्नुभन्दा पनि हामीले सबभन्दा पहिला चाहिँ के भने त्यो नगरपालिकामा त्यसको ग्रोथ, त्यसको चाहिँ के भने तपाईँको चाहिँ सिटी ग्रोथ जुन हुन्छ त्यो ग्रोथ चाहिँ यसरी हामीले म्यानेज गर्नु पऱ्यो कि चाहिँ एउटा सर्टेन एरियामा चाहिँ मानिसहरू चाहिँ आउने वातावरण तयार गर्नुपर्छ। सर्भिसेसहरू चाहिँ एउटा सर्टेन तपाईँको चाहिँ के भने एरिया, मैले यसलाई अझ अमूर्त शैलीमा नभनेको मूर्त शैलीमा भन्नु पऱ्यो भने जस्तै तपाईँले एकछिनलाई मानिलिनुहोस्, हामीसँग चाहिँ एउटा नगरपालिका छ जुन चाहिँ हेर्दाखेरि अहिले प्रिडोमिनेन्टली रुरल सेटिङ छ त्यसको होइन, अर्बन सेटिङ छ नगरपालिका भयो, तर पोटेन्सियल के छ भनेर भन्दाखेरि तपाईँको चाहिँ के भने त्यसको एग्रिकल्चरल बेस अथवा त्यसको चाहिँ रुरलनेस होइन लाई चाहिँ प्रिजर्भ गर्ने र तपाईँको सर्टेन कम्प्याक्ट सेटलमेन्टहरू डेभलप गऱ्यो भने हामीसँग स्मार्ट एग्रिकल्चर पनि त हुनसक्छ नि भनेर भन्दाखेरि चाहिँ के भने हामीले चाहिँ त्यसलाई त्यो स्क्रल हुन नदिने भने सबभन्दा पहिलो काम त त्यहाँनिर गर्नु पऱ्यो। हामीले त्यो कुरालाई रेगुलेट गरिसकेपछि अनि नै त्यसको चाहिँ तपाईँको चाहिँ के भने इकोनोमिक बेस बन्छ, टुरिज्म हुनसक्छ होला त्यहाँ होइन। हाम्रो रुरल सेटिङ भएको हाम्रो त ब्युटिफुल कन्ट्री हो नि, हाम्रो त हरेक नगरपालिकामा जाँदाखेरि त तपाईँको त कहिलेकाहीँ कस्तो भने रुन मन लाग्छ जुन किसिमको डेभलपमेन्ट भयो, त्यति पोटेन्सियल भएको ठाउँ हो भने त्यो चिजलाई तपाईँ हामीले कम्प्याक्ट गर्न सक्यौँ अनि हामीले त्यसको एउटा त्यसको पोटेन्सियलको आधारमा रिसोर्स बेसलाई हामीले प्रिजर्भ गर्न सक्यौँ होइन। तपाईँको के अरे फैलिएको चाहिँ तपाईँको चाहिँ विकासलाई चाहिँ जति कम्प्याक्ट गर्नुभयो त्यति तपाईँको चाहिँ एफिसियन्सी बढ्ने हो होइन। तपाईँले चाहिँ भन्नुहोस् न दुई वर्ग किलोमिटरमा तपाईँले सेटलमेन्ट बनाउनु भने एउटा ढल हाल्नु भने त्यो कम्प्याक्ट सेटलमेन्ट धेरैले सुविधा पाउँछ, अब फैलिएको ठाउँमा त गाह्रो हुन्छ त्यो। भने त्यस्ता किसिमको चाहिँ कम्प्याक्टनेस भने सबभन्दा पहिला हामीले स्मार्ट बनाउने हो भने के भने हाम्रो चाहिँ बेस बनाउनु पऱ्यो। त्यो भएपछि नगरपालिकाले सुविधा पनि दिन सक्छ। जुन तपाईँले प्रश्न गर्नुभयो हामीसँग के सुविधा छ त, सुविधा अहिले छैन। स्पष्ट रूपमा भन्दाखेरि के भने सुविधा छैन। त्यो सुविधा दिनलाई नगरपालिकाको क्यापासिटी पुग्दैन, किन नगरपालिकाको तपाईँको चाहिँ के भने यो हेर्नुभयो भने 20 मिलियन के अरे त 20 मिलियन 2 करोड रुपियाँ भयो भने उपमहानगरपालिका वार्षिक तपाईँको आम्दानी नगरपालिकाको भयो भने उपमहानगरपालिका भनेर
अब त्यो पैसाको आधारमा हेरेर त भएन, त्यसको बेसिक कुरा त त्यहाँ पुरा हुनु पर्यो नि त।
त्यो पुरा हुनको लागि मैले भन्न खोजेको के भन्दाखेरि हामीले अहिले सबभन्दा पहिला गर्ने फर्स्ट इन्टरभेन्सन भने एउटा भिजन बनाउनु पऱ्यो। हामीले यो सिटी 20 वर्ष 25 वर्षमा के बन्ने हो यो सिटी। जस्तै टुरिज्मको पोटेन्सियल भएको सिटी छ भने जस्तै अहिले गभर्मेन्टले लुम्बिनीलाई स्मार्ट सिटी बनाउने भनेर चाहिँ भर्खरै भनौँ न त्यसलाई चाहिँ अहिले उहाँहरूले चाहिँ के भने प्राविधिक परामर्शदाताहरूलाई चाहिँ अहिले छान्ने क्रममा हुनुहुन्छ। उहाँहरूको इन्टेन्सन एकदम राम्रो छ, उहाँहरूले त्यो गर्नुभयो। अब मैले भन्न खोजेँ त्यहाँ यदि साँच्चीकै अब स्मार्ट सिटी बनाउने भने सबभन्दा पहिलो कुरा चाहिँ के गर्नु पऱ्यो भनेर भन्दाखेरि हामीले त्यो सिटीलाई चाहिँ के भने त्यसको चाहिँ भू उपयोगलाई चाहिँ हामीले म्यानेज गर्नुपर्छ अहिले नै।
त्यो भने कस्तो हो?
भू उपयोग भनेको जस्तै के भने तपाईँको चाहिँ भन्नुहोस् न विभिन्न सहरी क्षेत्रमा जमिनको त विभिन्न उपयोग हुन्छ नि, तपाईँको संस्थागत क्षेत्रहरू हुन्छ, तपाईँको आवासीय क्षेत्रहरू हुन्छ होइन, खुला क्षेत्रहरू हुन्छ। त्यो क्षेत्रहरू यसरी गर्नु पऱ्यो कि भोलि गएर हामीले त्यहाँ चाहिँ के भने डेभलपमेन्ट गर्दाखेरि त्यो चाहिँ एकदमै किफायती डेभलपमेन्ट होस्, किन स्मार्ट होस् होइन। अहिले मैले भने जस्तै तपाईँको चाहिँ त्यो बिल्डिङहरू त्यहाँ बनायो भने एनर्जी एफिसियन्ट बिल्डिङहरू हुनु पऱ्यो। त्यस्तै गरेर तपाईँको चाहिँ के भने त्यसको चाहिँ त्यो हामीले जति त्यसलाई चाहिँ कम्प्याक्ट गर्न सक्यौँ, जति त्यसलाई चाहिँ भने कम्प्याक्ट भने एउटै ठाउँ मात्रै बनाउने होइन, त्यस्ता विभिन्न पोइन्टहरू बन्न सक्छन्। र हामीले चाहिँ के भने फैलिएको इम्पोर्टेन्ट रिसोर्स बेसहरूलाई हामीले चाहिँ के भने इन्क्रोचमेन्ट गर्न दिनु भएन, त्यो किसिमको रेगुलेसन्स गरिसकेपछि अनि त्यसको चाहिँ त्यो पोटेन्सियल तपाईँको चाहिँ उजागर भएर आउँछ। अब त्यहाँ अहिले हामी लुम्बिनी त्यत्रो ठुलो भनौँ संसार प्रसिद्ध चाहिँ तपाईँको चाहिँ के भने हाम्रो बुद्धको जन्मस्थल छ होइन। अब हामीले त्यहाँ चाहिँ अनरुली डेभलपमेन्ट गरिदियो भने त्यसको भोलि पोटेन्सियल भएको पोटेन्सियल पनि मासिँदै जान्छ। भने हामीले सबभन्दा पहिला त्यो ल्यान्ड युज इन्टरभेन्सन गर्ने, त्यसलाई चाहिँ के भने हामीले डेजिग्नेटेड एरियाहरूमा चाहिँ तपाईँको चाहिँ डेभलपमेन्टलाई चाहिँ गाइड गर्ने बित्तिकै त्यसको चाहिँ ओभरअल क्वालिटी, ओपन स्पेसेसको क्वालिटी, तपाईँको फरेस्ट रिसोर्सेसको क्वालिटी, वाटर रिसोर्सेसको क्वालिटीहरू त्यो सबै प्रिजर्भ हुन जान्छ। अनि त्यसमा भएपछि अनि तपाईँको चाहिँ के भने भन्नुहोस् न तपाईँको चाहिँ के भने आर्थिक बढ्न सक्छ। अनि टुरिज्ममा रिलेटेड तपाईँको चाहिँ के भने आइसिटी इन्ट्रोड्युस गर्न सक्नुहुन्छ तपाईँले। त्यो भनेको हेर्नुहोस् कस्तो हुन्छ, लोकल लेभलमासम्म जान सकिन्छ। त्यहाँ तपाईँले त्यो टुरिज्म त्यो उसमा लुम्बिनीमा गएर हेर्नुभयो भने त्यहाँको मान्छे एक अर्थ एक न अर्को अर्थले चाहिँ के भने मान्छेहरू केही न केही हिसाबले टुरिज्म एक्टिभिटीमा उनीहरू लागेको छ हेर्नुहोस् है।
अब तपाईँले त्यो भनिरहँदाखेरि जस्तै तपाईँ शहरी योजना विज्ञ पनि हुनुहुन्छ,
हजुर,
अहिले समग्र त्यो ग्रामीण भेगलाई पनि हामी नगरपालिकामा गाभेका छौँ, 241वटा नगरपालिका छन् र भनिन्छ हामी स्मार्ट सिटी बनाउँछौँ। स्मार्ट सिटी आफैमा नराम्रो शब्द होइन, होइन, यसरी बुझौँ।
होइन,
तर विज्ञको सल्लाह बिना मौखिक बोल्नु र विज्ञलाई सल्लाह लिएर काम अगाडि बढाउनुमा त्यो त अलिकता डिफरेन्स हुन्छ नि, होइन?
हजुर,
अलिकता विज्ञ भन्दा नि राजनीतिज्ञहरू हाबी भए त्यस कारणले यी शब्दहरू बढी आएका छन्। बेसिक कुरा नै पुरा नगरिकन हामी बेसै नबनाइकन हामी एक्कासी माथि त्यो फल टिप्न खोजे जस्तो स्थिति हो कि होइन अहिलेको अवस्था? त्यसो भए यो स्मार्ट सिटीको कुरा
त्यही भनेर मैले चाहिँ के भन्छु भने हाम्रो स्मार्ट सिटी भनेर चाहिँ किन हाम्रो कन्टेक्समा डिफाइन गर्नुपर्छ। त्यो कन्टेक्समा डिफाइन गर्न अहिले जस्तै भनौँ न शहरी योजना मन्त्रालयले अहिले जुन किसिमको चाहिँ मैले टिओआर पनि त्यो लिएर आएको छु, उहाँहरूको गर्न खोजेको, उहाँहरूको चाहिँ के भने सदाशयता छ त्यसमा। उहाँहरूले चाहिँ हाम्रो कन्टेक्समा स्मार्ट सिटी भनेको कस्तो कन्सेप्ट हुनुपर्छ भन्ने किसिमकै चाहिँ के भने उहाँहरूले अहिले चाहिँ परामर्शदाता लगाउनु भएको छ, इन्टरनेसनल परामर्शदाता पनि छ त्यहाँ। अनि यहाँले जुन कुरा भन्नुभयो भने चाहिँ बुझ्दै नबुझिकन विज्ञको सल्लाह नलिनु, अरे बाबा हामीले डेभलपमेन्ट गर्नु चाहिँ सर्टेन भनौँ न हामीले चाहिँ के भने सर्टेन कन्सेप्ट्सहरू अवधारणाहरू त के भने पोलिटिकल लेभलमै आउनुपर्छ।
सोच्यो, स्मार्ट सिटी सोच्यो,
त्यो आउनु नराम्रो कुरा होइन, किनभने योजना बनाउने तपाईँ म शहरी योजना विज्ञ हुँ, तर हेर्नुहोस् मैले तपाईँको 2 वर्ष लगाएर बनाएको योजना पनि त्यो पोलिटिकल डिसिजनले चाहिँ रिजेक्ट गरिदिनु काम लाग्दैन कि भने पोलिटिसियन्सहरू भनेको त तपाईँको शहरी योजनाको त मेजर स्टेक होल्डरहरू हो होइन। उहाँहरूले लिड लिएर उहाँहरूले भिजनलाई चाहिँ तपाईँको चाहिँ के भनेदेखि भनौँ न त्यसलाई डिस्कोर्समा लिएर आएर त्यसलाई चाहिँ तपाईँको सेन्सिटाइजेसन गर्नु उहाँहरूको कर्तव्य हो। उहाँहरूले गर्नुभएको म त्यो कुरालाई नराम्रो मान्दिनँ, तर के हो त भनेर भन्दाखेरि त्यो सेन्सिटाइजेसन गरेको कुरालाई अब हामीले चाहिँ के भन्दा हाम्रो कन्टेक्समा तपाईँको चाहिँ के भने स्मार्ट सिटी भनेको के हो भन्ने कुरा जस्तै भन्नुहोस् एकाडेमीमा त्यो कुरा आउन सक्थ्यो। हामीले सिधै चाहिँ परामर्शदातामा जानुभन्दा हामीलाई चाहिँ कस्तो किसिम हामीसँग त इस्टाब्लिस इन्स्टिट्युसन्सहरू छ नि, हामीसँग त्यत्रो अर्बन डेभलपमेन्ट के अरे अर्बन प्लानिङ पढाउने इन्स्टिट्युट भएकै तपाईँको चाहिँ के भने 20 वर्ष भइसक्यो, त्यहाँबाट उत्पादन भएका मान्छेहरू चाहिँ धेरै मन्त्रालयहरूमा काम गर्छ भने एउटा चाहिँ के भने यदि साँच्चीकै हामी कमिटेड हौँ होइन भने त्यो चाहिँ किन हाम्रो कन्टेक्समा कस्तो हुनुपर्छ भने अलिकति रिसर्च बेस भएर यो है हाम्रो स्मार्ट सिटीको हाम्रो कन्टेक्स्ट हाम्रो सन्दर्भमा स्मार्ट सिटी भने यो है र यसलाई यसरी अगाडि बढ्नुपर्छ भन्ने त्यो किसिमको चाहिँ नलेज प्रडक्सन गरेर अगाडि बढाए भए अहिले चाहिँ के भने त्यो एउटा चाहिँ भनौँ न एउटा चाहिँ डकुमेन्ट हुन्थ्यो जसले चाहिँ के भने धेरै मानिस भनौँ न अब हाम्रो लिडरसिपमा आउनुभएको स्थानीय नेताज्यू के अरे मतलब मेयरज्यूहरू हुनुहुन्छ, उहाँले धेरै काम गर्न सक्नुहुन्छ, त्यो राम्रो हुन सक्थ्यो।
त्यो भएको छ अहिलेसम्म?
त्यो चाहिँ अलिकति ल्यागिङ देखिन्छ, किनभने हाम्रोमा त अब कस्तो छ भन्दाखेरि हाम्रोमा चाहिँ सबै इन्स्टिट्युसनहरू आइल्यान्ड हो कि कसैको कसैको इन्टिग्रेसन छैन। हेर्नुहोस् जस्तै तपाईँको चाहिँ के भने मैले दिल्लीमा चाहिँ आर्किटेक्चर पढेको होइन, अब त्यहाँ कस्तो हुन्छ भन्दा इन्स्टिट्युसन तपाईँको एकाडेमियासँग तपाईँको चाहिँ के भने यो डेभलपमेन्टहरू पोलिसी रिसर्चहरू होइन, अब जस्तो स्मार्ट सिटीको यत्रो डिबेट भएको छ, तर चाहिँ के भने हामीले एकाडेमियासँग बसेर त्यसलाई रिसर्च गरेर भनौँ न त्यसलाई चाहिँ के भने 6 महिना जति काम गरेर चाहिँ यो है हाम्रो कन्सेप्ट भनेर त्यसलाई चाहिँ एउटा भनौँ न नेसनल स्वरूप दिएर अनि त्यसपछि यसमा अगाडि बढायो भने चाहिँ अझ यो के अरे राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। तर यसको अर्थ यो होइन कि अहिले गर्नुभएको कुरा नराम्रो होइन, र यो पोलिटिसियन्सहरूले त सेन्सिटाइज गरेर मलाई चाहिँ ठिक लागेको छ हेर्नुहोस्, किनभने भन्दाखेरि उहाँहरूले ल्याउने हो कुरा, किन उहाँहरूले त भिजन दिने हो नि, अनि त्यो भिजनलाई चाहिँ ट्रान्सलेट गर्ने भनेको चाहिँ के भने विज्ञहरू त्यसपछि आउने हो, र विज्ञहरूले गरेको कुरा पोलिटिकल यो सबै this all about political decision. Urban planning भनेको तपाईँको यो सहरी विकास भनेकै तपाईँको चाहिँ के भने पोलिटिकल डिसिजन हो यो है। त्यो पोलिटिकल डिसिजनमा अहिले यो डिबेटमा आएको राम्रो लागेको छ मलाई, र I see a lot of potentials in this emerging municipalities. अब काठमाडौँमा हामीले धेरै कुरा बिगारिसक्यौँ होइन, अब यहाँ भनेको चाहिँ सर्भिसलाई मात्रै तपाईँको चाहिँ के भने सर्भिसलाई हामीले इम्प्रुभ गरेर सर्भिस डेलिभरीलाई इम्प्रुभ गऱ्यो भने त्यो नै ठुलो स्मार्टनेस हुन्छ जस्तो लाग्छ मलाई।
त्यहीँनिर होइन, अब
तर नयाँ आएको म्युनिसिपालिटिजहरूमा चाहिँ हामीले अहिले मैले भने नि 4-5वटा कन्सेप्टहरू त्यो सबै लागू गर्न सक्ने अवस्था छ,
त्यो बनाउन सकिन्छ, तर विज्ञसँग सल्लाह लिनु पर्यो।
सकिन्छ। म त्यसरी नभनौँ, हामीले चाहिँ के भने नलेज प्रडक्सन गर्नु पऱ्यो यो विषयमा। नलेज प्रडक्सन गर्ने भनेको हेर्नुहोस् अब के अरे सरकारी निकायहरूको त्यहाँको एक्सपर्टिज आफ्नो किसिमको छ, एकाडेमियाको एक्सपर्टिज आफ्नो किसिमको छ, सिभिल सोसाइटीको एक्सपर्टिज आफ्नो किसिमको छ, मिडियाको एक्सपर्टिज आफ्नो किसिमको छ। यसमा चाहिँ के भने हामीले कस्तो किसिमको चाहिँ के भने नलेज सिटी, स्मार्ट सिटीलाई तपाईँको नलेज सिटी पनि भन्छ, डिजिटल सिटी पनि भन्छ, केही फाइन लाइन डिफ्रेन्सेसहरू छ त्यहाँ, तर नलेज सिटी पनि हो यो, तपाईँको चाहिँ डिजिटल सिटी पनि बन्छ, स्मार्ट सिटी पनि बन्छ। हाम्रो कन्टेक्समा के हो भन्ने कुरा चाहिँ हामी स्पष्ट रूपमा चाहिँ के भने त्यसलाई चाहिँ एउटा भिजन बनाएर अगाडि बढिसके भए चाहिँ हुन्थ्यो। अब अहिले पनि उहाँहरू गर्न खोज्नु भएको नराम्रो होइन, परामर्शदात्री लगाउनु भएको छ, त्यसबाट आउला यही चिजहरू, तर के भने त्यो चिज अझ बृहत एउटा चाहिँ भनौँ न रिसर्च युज गरेर गरे राम्रो हुन्थ्यो भन्ने हो।
समय अत्यन्तै कम भयो डाक्टर साहब, म धेरै कुराकानी गर्न मन लागिरहेको थियो। अब बताइदिनुहोस् कि अहिले जति पनि हामी स्मार्ट सिटीको कुरा गरिरहेछौँ, स्काई रेलको कुरा गरिरहेछौँ, मोनोरेलको कुरा गरिरहेछौँ, मेट्रो रेलको कुरा गरिरहेछौँ, कन्सेप्ट राम्रो आछ पोलिटिकल्ली होइन, हेर्दाखेरि एकदमै राम्रो सुन्दर छ, तर त्यसलाई इम्प्लिमेन्ट गर्दाखेरि बेसिक कुराहरूबाट उठ्न पर्दाखेरि सहरलाई व्यवस्थित गर्नको लागि, स्मार्ट बनाउनको लागि बेसिक कुराहरू यो यो गर्यो भने नर्मल हामी बेसिक स्मार्टमा हामी जान्छौँ है भन्ने चाहिँ के देख्नुहुन्छ तपाईँ कन्सेप्ट?
हजुर हजुर हजुर, मेरो एकदम यसमा स्पष्ट धारणा छ।
ओके,
यो के भन्नु भन्दाखेरि हामीले हरेक सिटीको आफ्नो चाहिँ स्ट्रेन्थ पत्ता लगाउनु पऱ्यो पहिला, के त्यसको सबल पक्ष के हो। जस्तो काठमाडौँ भन्यो यो कल्चरल सिटी हो नि। अब कल्चरल सिटीमा हामी चाहिँ के भन्नु भन्दाखेरि कस्तो किसिमको हामी इन्भाइरोमेन्ट डेभलप गर्ने। तपाईँले भन्नु मोनोरेल होइन, तपाईँको के अरे यो के भन्छ मेट्रो होइन। अब मैले भन्न खोजेको के भने काठमाडौँ भनेको चाहिँ के भने हेर्नुहोस्, पहिला हामी आइसी पढ्दाखेरि साइकलमा जान्थ्यौँ हामी होइन। तपाईँले राम्रो पब्लिक ट्रान्सपोर्टेसन सिस्टम बनाउनु भयो भने हामीले आफ्नो काम टाइममा गर्न सक्छौँ। हामीले चाहिँ के भन्नु भन्दाखेरि तपाईँको चाहिँ सिटीको सर्भिसेसहरू युज गर्न सक्छौँ भने हामीले चाहिँ क्यापिटल इन्टेन्सिभ है, मोनोरेल तपाईँको चाहिँ त्यस्तो मेट्रो भनेको चाहिँ तपाईँको त्यसको रेट अफ रिटर्न, त्यसको इन्भेस्टमेन्ट जुन लेभलको इन्भेस्टमेन्टहरू चाहिन्छ त्यो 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 पनि होला, हामी विकसित त्यो पनि आउला, तर अहिले भोलिका दिनमा होला।
भोलिका दिनमा लङ टर्म सोचौँ।
तर अहिले हामीले गर्ने भनेको चाहिँ के भने तपाईँले बेसिक इन्फ्रास्ट्रक्चर इम्प्रुभ गरिदिनुहोस् न। जस्तै अहिले के भने पब्लिक बसेसहरू अलिकति भिजिबल हुँदाखेरि धेरै सुविधा पाएको छ नि मान्छेले होइन। तपाईँको चाहिँ प्राइभेट चिजलाई कम गर्नुहोस् होइन। अब जस्तै तपाईँ हेर्नुहोस् कस्तो हुन्छ भने लास्ट टाइम त्यो नाकाबन्दीको बेलामा त्यो केही आइसिटी युज गरेर चाहिँ होइन उहाँहरूले चाहिँ के भने कारपुल गर्नुभएको थियो है, भनौँ न त्यो रिसोर्समा, त्यो हो नि तपाईँ स्मार्टनेस भनेको त होइन।
हो।
तपाईँले चाहिँ के भने कारपुल गर्नुभयो, एउटै तपाईँको चाहिँ गाडी एउटै तपाईँको उसले 5 जनाले ट्राभल गरिरहेको थियो भने यस्तो कन्सेप्टहरू ल्याउनु पऱ्यो। हाम्रोमा त के भने काठमाडौँलाई तपाईँको मलाई लाग्छ के भने मोनोरेल र योभन्दा पनि पेडेस्ट्रियन राम्रोसँग बनाउनु पऱ्यो, साइकल लेनहरू बनाउनु पऱ्यो, पब्लिक ट्रान्सपोर्टलाई प्रमोट गर्नु पऱ्यो। हाम्रो मोबिलिटी जुन एउटा मैले भने मोबिलिटी जुन छ स्मार्ट मोबिलिटी त्यतिकै हुन्छ। त्यसैले मैले भन्न खोजेको के भने हामीले आफ्नो स्ट्रेन्थ के छ अनि त्यसले त्यो गर्दाखेरि के हुन्छ भने हामीले त कल्चरल सिटी भनेर हरेक योजनामा हेर्नु भने काठमाडौँलाई सांस्कृतिक नगरीको रूपमा चाहिँ विकास गर्ने हुन्छ। अनि अब सांस्कृतिक नगरीलाई विकास गर्नको लागि भनेको के भने त्यहाँको मान्छेहरूले चाहिँ त्यो संस्कृतिलाई जोगाउने भनेको चाहिँ के भने प्राइभेट कार हाँकेर त होइन होला नि होइन। त्यसरी त्यसलाई त्यो भिजनलाई पनि त्यसले फलो गर्छ। त्यसरी बेसिक कुरा भनेको चाहिँ के भने हामीले हरेक सिटीको स्ट्रेन्थ हेर्न पऱ्यो र त्यसको पोटेन्सियल हेर्न पऱ्यो। त्यो पोटेन्सियल र स्ट्रेन्थलाई अहिलेसम्म हामीले गरेको तपाईँले मान्नुभयो भने हामीले डम्प प्लानिङ गरिरहेको थियौँ अहिलेसम्म भने त्यसलाई स्मार्ट प्लानिङ गर्नको लागि चाहिँ आइसिटीलाई ल्याउँदाखेरि त्यो पर्टिकुलर कम्पेरिटिभ एडभान्टेज भएको इकोनोमिक पोटेन्सियललाई हामीले कसरी रोजगारीसँग जोड्ने, कसरी अर्थ उत्पादन स्मार्ट अर्थ उत्पादनसँग जोड्ने, कसरी लोकल मान्छेहरूलाई त्यसबाट फाइदा दिने भन्ने कुरा गऱ्यो भने चाहिँ के भने अनि हाम्रो चाहिँ पूर्वाधार बेसिक पूर्वाधार पनि त्यही किसिमको बन्न जान्छ, भिजन पनि मेन्टेन हुन्छ होइन। त्यसरी हामीले चाहिँ बाहिर के स्मार्टनेस छ भन्ने कुरा भन्दा नि आफ्नो कन्टेक्समा चाहिँ डिफाइन गरेर गऱ्यो भने गर्न सकिन्छ। यो नयाँ म्युनिसिपालिटिजहरूमा त्यो पोसिबिलिटी देख्छु है म चाहिँ।
भनेपछि पहिला ग्राउन्ड रियालिटी हेर अनि त्यसपछि आफ्नो पोटेन्सियल।
पोटेन्सियल होइन, पोटेन्सियल हेर्नु पऱ्यो। जस्तै तपाईँले चाहिँ के भने तानसेनमा गएर गर्नुभयो भने त्यसको पोटेन्सियल टुरिज्म छ होइन, त्यस्तो चिजहरू हेर्नु पऱ्यो। त्यो आखिर त्यहाँका मान्छेहरूले चाहिँ के भने तपाईँको चाहिँ क्यापिटलाइज गर्ने इन्टरप्राइजेसहरू डेभलप गर्ने त्यही पोटेन्सियल रिलेटेड भयो भने त्यहाँ आइसिटी गर्नु पऱ्यो। त्यसले गर्दा उनीहरूको त्यो आइसिटी अर्थ उत्पादनमा चाहिँ गर्छ, पार्टिसिपेट हुन्छ नि होइन। भनेको मतलब के भने हामीले चाहिँ के भने यो भनौँ न धेरै जसो हाम्रो अहिले आएको स्मार्ट सिटीको चाहिँ डिबेटहरू चाहिँ मोर सर्भिस डेलिभरी चाहिँ एफिसियन्ट बनाउने भन्ने किसिमकोमा आएको छ होइन। गभर्नेन्स हेर्नुहोस्, गभर्नेन्समा चाहिँ तपाईँको चाहिँ के भने हाम्रो त अहिले कस्तो स्थिति छ होइन, हामीसँग ह्युमन रिसोर्स छैन आइसिटीको लागि, आइसिटीलाई इन्टिग्रेट गर्नको लागि। हामीले चाहिँ एउटा गभर्मेन्ट सिस्टममा आज कम्प्युटर राखेर चाहिँ काम गऱ्यो, भोलिपल्ट त्यो चल्दैन होइन, फेरि पर्सिपल्ट त्यो ढड्डामा लेख्ने काम हुन्छ होइन। अनि हामी
डाक्टर साहबले भनेअनुसार त यहाँ अब यो बोल्दाखेरि चाहिँ अलिकता नराम्रो शब्द पनि प्रयोग भए जस्तो होला, तर जुन तपाईँ बेसिक निड, जुन बेसिक पूर्वाधार तपाईँ पुरा गर्नुपर्छ, गभर्नेन्सका कुरा, इलेक्ट्रिसिटीका कुरा, बिल्डिङका कुरा अनि टेक्नोलोजीका कुरा, यी सबै कुरा यहाँनिर पुग्दाखेरि बत्ती जान्छ, लोड सेडिङ छ होइन, गभर्नेन्स हेर्ने हो भने हाम्रो त्यस्तै छ, बिल्डिङ त्यही अनुसारकै छ, मापदण्ड पुरा गरेका बिल्डिङ कमै छन् होला सायद। यी सबै कुरा हेर्दाखेरि कन्सेप्ट त राम्रो छ लङ टर्मको लागि, तर प्रत्यक्ष रूपमा जसरी पोलिटिकल्ली यो एजेन्डा उठेको छ अहिले स्थानीय तहमा, यसलाई इम्प्लिमेन्ट गर्नको लागि ती प्रतिनिधिहरूलाई, ती जनतालाई बुझ्ने किसिमले बताइदिनुहोस् के गर्यो भने त्यो स्मार्ट आउन सक्छ अन्त्यमा।
यसमा त्यही हो, मैले के भने हामीले चाहिँ के भने सर्भिस डेलिभरीलाई इम्प्रुभ गर्नको लागि मानिसले के खोजेको छ भने मेरो घर अगाडि खाल्टो पुरियोस्, अस्ति जस्तो दुर्घटना नदोहोरियोस्, मानिसले खोजेको के भने त्यसमा चाहिँ के कसरी हामीले सर्भिसलाई इम्प्रुभ गर्न सकिन्छ। इम्प्रुभ गर्ने भनेको चाहिँ के भने अहिले हामीले सूचना प्रविधिले एउटा मौका दिएको छ, त्यसलाई प्रयोग गर्नु पर्यो। त्यो प्रयोग गर्नको लागि चाहिँ के भने हामीले चाहिँ कस्तो त्यसको चाहिँ हेर्नुहोस्, यो पब्लिक इन्भेस्टमेन्टलाई त्यसमा चाहिँ इन्क्रिज गर्न पर्यो, पोलिटिकल कमिटमेन्ट चाहियो त्यसको लागि। भने अहिले हामीले गर्ने चाहिँ के हो भन्दाखेरि शहरी योजना बनाउने भने जस्तै भइरहेको यथास्थितिमा भएको सहरको समस्याहरू डिफ्रेन्ट प्रकारको छ, नयाँ इमर्ज गरिरहेको सहरहरूको पोटेन्सियल डिफ्रेन्ट प्रकारको छ भने हामीले त्यसलाई क्याटेगोराइज गर्नु पऱ्यो। अनि त्यसपछि आएर इमर्जिङ ठाउँमा चाहिँ के भने सुरुदेखि व्यवस्थित रूपमा जाने, अहिले मैले भने भू उपयोग योजनालाई रेगुलेट गर्नु पऱ्यो, त्यसको पोटेन्सियलको आधारमा चाहिँ के भने त्यसको चाहिँ वरिपरि भएको तपाईँको चाहिँ रिसोर्स बेसहरूको प्रिजर्भेसन गर्नु पऱ्यो, नेचुरल फ्लोरा फौनालाई गर्नु पऱ्यो, त्यसबाट चाहिँ क्यापिटलाइज गर्ने चान्स छ भने त्यहाँ चाहिँ तपाईँको आइसिटी रिलेटेड डेभलपमेन्ट इन्ट्रोड्युस गर्नु पऱ्यो होइन।
त्यहाँनिर बल्ल।
अनि त्यसलाई त्यो गर्न सकिन्छ। हामीसँग प्लानिङ गरेर त हामीको प्लानिङको त हाम्रो देशमा त धेरै प्लानिङ हुन्छ होइन, त्यो प्लानिङमा त हामीसँग एउटा इस्टाब्लिस मेथड छ नि, त्यसमा चाहिँ के भने हामीले बेसिक निडलाई एड्रेस गर्ने र भिजन त एउटा राख्नु पऱ्यो नि। हामीले चाहिँ 40 years down the line हामीले हाम्रो सिटी कसरी हेर्ने, त्यो भिजन भनेको चाहिँ तपाईँ टुरिज्म सिटी राख्छु भनेर भन्ने, यतापट्टि आएर चाहिँ तपाईँको भएको सबै वन जङ्गलमा चाहिँ ओपन स्पेसमा तपाईँको इन्क्लोज गर्ने, अनि तपाईँको भएको एग्रिकल्चर बेस भनौँ न अथवा तपाईँको रिसोर्स बेसलाई तपाईँ एक्सप्लोइट गर्ने, यस्तो एक्सप्लोइट गर्ने कि भोलि पानी पाइरा पानी चाहिँ त आइरा पानी चाहिँ भोलि नआउने होइन, त्यस्तो किसिमको त स्मार्टनेस भएन नि। त्यसैले के भने हामीले एउटा भू उपयोग योजना होइन स्मार्टनेसलाई चाहिँ कन्सिडर गरेर गर्नु पऱ्यो र त्यसको रिसोर्स बेसबाट पब्लिक इन्भेस्टमेन्ट कहाँबाट ल्याउनुहुन्छ भोलि? भोलि त त्यहाँ इन्भेस्टमेन्ट गर्नलाई त पब्लिक इन्भेस्टमेन्ट भने त इकोनोमिक अपर्च्युनिटी तपाईँको त्यो भएको पोटेन्सियललाई हामीले इन्हान्स गर्न सक्यो भने आउने हो भने यो सबै इन्टर रिलेटेड हो कि होइन। अब त्यो इन्टर रिलेटेड चिजहरूलाई चाहिँ हामीले रिकगनाइज, त्यसरी मैले एउटा फ्रेमवर्क हामीले बनाउनु पऱ्यो। स्मार्ट सिटी भने के हो, स्मार्ट सिटीलाई चाहिँ अहिले आएको इमर्जिङ म्युनिसिपालिटिजहरूमा कसरी लागू गर्न सकिन्छ, यथास्थितिमा भएको चाहिँ किन सब यथास्थितिमा चाहिँ धेरै स्थितिहरू चाहिँ बिग्रिसकेको ठाउँमा कसरी लागू गर्न सकिन्छ, इम्पोर्टेन्ट कल्चरल साइटमा कसरी गर्न सकिन्छ, ठुला ठुला मेगा प्रोजेक्ट छ निजगढ पोखरामा आएको त्यो कन्टेक्समा हामीले कसरी गर्न सकिन्छ, त्यो ग्रेडिङ गर्नुपर्छ। र त्यसमा केही कुराहरू चाहिँ हाम्रो national urban development strategy notes भन्ने आवास मन्त्रालयले निकालेको छ डाक्टर पीताम्बर शर्माको चाहिँ लिडरसिपमा, त्यो पनि त्यसमा पनि धेरै कुराहरू एड्रेस भएको छ। अब सबै कुराहरू चाहिँ के भने अन्तिममा आएर पोलिटिकल कमिटमेन्टमा आएर टुङ्गिन्छ। र अब हाम्रो सबभन्दा अहिलेको चाहिँ सबभन्दा राम्रो पक्ष के भने हामीसँग स्थानीय निकाय चुनाव भयो र त्यहाँ चाहिँ के भने उत्तरदायी जनप्रतिनिधिहरू आएको हुनाले उहाँहरूले त गर्नु भएन भने भोलि त फेरि गाह्रो हुन्छ उहाँहरूलाई। म त सम्भावना देख्छु है होइन, र त्यो बेसिक कुराहरू चाहिँ गरिदिनु पऱ्यो, सर्भिस डेलिभरी गरिदिनु पऱ्यो, भू उपयोग योजनालाई नियन्त्रण गर्नु पऱ्यो, हामीले इनर्जी एफिसियन्ट हुने किसिमको चाहिँ डेभलपमेन्टलाई प्रमोट गर्नु पऱ्यो होइन, अनि त्यो आफ्नो क्षेत्रमा भएको पोटेन्सियललाई इन्हान्स गर्ने र त्यसमा आइसिटीको कम्पोनेन्ट लिएर आएर रोजगारी सृजना गर्ने, लोएस्टभन्दा लोएस्ट मान्छे पनि त्यो तपाईँको डेभलपमेन्टमा चाहिँ इन्क्लुसिभ हिसाबले पार्टिसिपेट हुन सक्ने गऱ्यौँ भने होइन, त्यो त मान्छेको चाहिँ के भने नलेज डेभलपमेन्ट पनि हुन्छ अनि इनोभेसन्सहरू हुन्छ त्यहाँ। एउटा तपाईँको चाहिँ भनौँ न एउटा सानै व्यक्तिले चाहिँ के भने उसले सर्टन एक्सेस पायो भने उसले त इनोभेसन गर्दै जान्छ नि, अनि नलेज सिटी हुन्छ। यसरी चाहिँ बेसिक बेसिक लेभलमा चाहिँ हामीले चाहिँ गर्ने भिजन राख्न पऱ्यो र अहिले भएको प्लानिङ जुन प्रोसेस छ त्यसलाई चाहिँ के भने हाम्रो कन्टेक्स्टमा स्मार्ट बनाउनेतिर लाग्नु पऱ्यो। सूचना प्रविधिलाई प्रयोग गर्ने हिसाबले च्यालेन्जेसहरू छ, ह्युमन रिसोर्स छैन, हामीसँग इन्भेस्टमेन्ट छैन, हामीसँग चाहिँ स्टेबिलिटी छैन, हामीसँग चाहिँ किन कमिटमेन्ट र भिजन एकातिर हुन्छ, इम्प्लिमेन्टेसन अर्कोतिर भइरहेको, यो समस्याहरू छ हामीकोमा।
धेरै धेरै धन्यवाद छ डाक्टर साहब।
हजुर, thank you.
उहाँ हुनुहुन्थ्यो डाक्टर सञ्जय उप्रेती, शहरी योजना विज्ञ। आज हामी उहाँसँग कुराकानी गरिरहेका थियौँ। जनप्रतिनिधि, विजयी जनप्रतिनिधिले स्मार्ट सिटीको कुरा गरिरहँदा वास्तवमा यो स्मार्ट सिटी के हो र यसको बेसिक कुराहरू के हुन सक्छ, आज हामी यसै विषयमा चर्चा गरेका थियौँ। हवस् त, आजको लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।